थिएँ, एउटा ब्याकअप राखेको थिएँ। म चाहिँ नाइ भनेर अब ब्याचलर पनि केही जोइन गरेन, सिधै युएस नै जान्छु भनेर अनि त्यसरी नै बसेँ। अब नेपालमा मलाई चाहिँ हल्का आर्टिफिसियल इन्टेलिजेन्सतिर थियो नि त होइन इन्ट्रेस्ट, रोबोटिक्स। अनि नेपालमा बस्दा चाहिँ फाइदा देखिएन। यहाँ त्यो कलेजेसहरू होइन, स्लिङटन छन्, टन्नै छन् छन त, तर उहाँ जस्तो हुँदैन जस्तो लाग्यो इन्भाइरोमेन्ट पनि। अनि यहाँको सङ्गत त्यही हो, बाटो हिँड्नुपर्छ पब्लिक गाडीमा, उहाँ टाढा छ। अनि त्यही भएर नाइ भनेर म चाहिँ सिधै अब युएसए भनेर बसेको।
सही हो, सही हो ब्रो, होइन लाइक अब ट्रुथ एन्ड फ्याक्ट त त्यही नै हो होइन।
हजुर, त्यही हो।
अब ठिक छ, जानु नै छ भने किन यताउता होइन रलमल लिएर बसिरहनु होइन, त्यो is fine. तर अब जान्छु नै भन्ने बित्तिकै पनि फुत्त अब नाइट बसमा चढे जस्तो त होइन नि त, अब प्रोसेस छ होइन। सो त्यसको लागि अब ब्रोले होइन म यो स्टेप चाहिँ लिनुपर्छ, स्टार्टिङ मेरो यो स्टेप हो, मैले यहाँबाट सुरु गर्नुपर्छ भनेर त सुरुमा त अब रनबुल्ल भइन्छ नि त, थाहा हुन्न नि त आफूलाई। तर त्यो टाइममा ब्रोलाई कसले ट्रिगर पोइन्ट चाहिँ को भयो र कसरी चाहिँ स्टार्टिङ भयो?
त्यही हो, मेरो ट्रिगर पोइन्ट चाहिँ त्यही मेरो नेबरको दाई हुनुहुन्छ नि, त्यो उहाँ चाहिँ हुनुहुन्थ्यो। उनले चाहिँ खासमा पुल्चोक जोइन गर्नुभएको थियो, पुल्चोक इन्जिनियरिङ कलेज होइन, त्यस्तो रिनाउन्ड कलेज। अनि एक वर्ष पढ्नु भयो कि, अनि ठिक लागेन अरे। अनि एक वर्ष पढिसकेपछि चाहिँ अनि फेरि बाहिर अप्लाई गर्नु पऱ्यो अरे। अनि धेरै केसेसहरू त्यस्तै हुन थाल्यो अरे, दाइको साथीहरूले पनि त्यही गर्न थाल्यो। त्यही भएर त्यो एक वर्ष त वेस्ट भयो ब्याचलरमा होइन। अनि त्यही भएर दाइले चाहिँ बाहिर जाने भयो सिधै त्यतैतिर मात्र लाग भन्नुभयो। अनि त्यहाँबाट फर्स्टमै मैले ठ्याक्क पास हुने बित्तिकै, 12 सकिने बित्तिकै लगभग 2 हप्तापछि आइल्स क्लास जोइन गरिसकेको थिएँ कि, आइल्स र स्याट। अनि त्यसरी नै सुरु भयो।